नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 9 को गणित विषयको पाठ 4 अन्तर्गत घरायसी अङ्कगणित अन्तर्गत अभ्यास दोस्रो 4.2 है, यही पाठ 4 पाठको दोस्रो अभ्यास 4.2 अभ्यास। यो अभ्यासमा रहेका यो दुईटा क्वेसनहरू, यो दुईटा क्वेसन त सोलुसन गर्नेछौँ। जब यो क्वेसन यो भिडियोमा चाहिँ यो दुईटा क्वेसनलाई चाहिँ सोलुसन गर्नेछौँ। सँगसँगै यो सोलुसन गर्नुभन्दा पहिला हामीले चाहिँ के के कुरा जान्नुपर्छ त, यो अभ्यासमा रहेका यो दुईटा क्वेसन मात्र होइन, यस्तै टाइपका अरू अरू क्वेसनहरू आयो हजुरको इक्जाममा त यही क्वेसनहरू आउँछ भन्ने फिक्स छैन हो। अब त्यस्तै टाइपका क्वेसन अरू अरू टाइपका क्वेसनहरू आयो भनेपछि अरू टाइपका क्वेसनहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सोलुसन गर्ने त है, बेसिक कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू बताउँछु यो भिडियोमा। र यो भिडियोलाई चाहिँ पहिलोपटक हेर्नु भएको छ अथवा च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भनेपछि यो भिडियोलाई लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र यो भिडियोभन्दा पहिला मैले चाहिँ यो 4.1 सम्मका सम्पूर्ण भिडियोहरू अपलोड गरिसकेको छु, त्यो सम्पूर्ण भिडियोलाई पनि वाच गरिदिनु होला। त्यहाँनिर चाहिँ मैले चाहिँ सबै कुराहरू बताएको छु है, हरेक अभ्यासको सब कुराहरू बताएको छु, कुन क्वेसनलाई कसरी सोलुसन गर्ने, के गर्ने, कहाँनिर के हेर्ने, के कुराहरू ध्यान राख्ने, सब कुराहरू बताएको छु। बेसिकदेखि लिएर सब लेभलका कुराहरूसँग सम्म बताएको छु। त्यो भिडियोलाई चाहिँ राम्ररी हेर्नुभयो तिनीहरूलाई भनेपछि त्यहाँबाट आउने जसोसुकै हिसाबहरू पनि हजुरले चाहिँ सोलुसन गर्न सक्नुहुन्छ, मजाले सोलुसन गर्न सक्नुहुन्छ। अब त्यही भएर तिनी भिडियोलाई पनि यो भिडियो हेरेपछि वाच गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरेपछि सेयर पनि गर्न नभुल्नु होला है त। ल, एउटा रिक्वेस्ट थियो। अब चाहिँ भिडियोतर्फ जाउँ, हाम्रो मेन कुराहरूतर्फ जाउँ। अब यो अभ्यासका दुईवटा क्वेसनलाई सोलुसन गर्नु पर्यो हजुरले त, चाहिन्छै चाहिन्छ, सिक्नु त पर्यो, ए प्लस त ल्याउनु पर्यो। अब ए प्लस ल्याउनुको लागि केही न केही कुराहरू त ध्यान दिनु पर्ला त। यहाँ हेर्नुहोस् के कुरा ध्यान दिनुपर्छ, यो यति कुरा यहाँनिर जे पनि भनेको छ यति कुराहरूले बुझ्नुपर्छ। मेन भने बुझ्नु हो, प्र्याक्टिस गरेपछि आफै याद भइहाल्छ, यो बुझ्नुपर्छ मेन कुराहरू। यति बुझेपछि चाहिँ हजुरले चाहिँ त्यहाँ अभ्यासमा भएका मात्र होइन, जस्तो टाइपकै क्वेसनहरू पनि मजाले गर्न सक्नुहुन्छ। ल अलिकति बुझौँ यहाँनिर के के दिया छ। यो एउटा के दिया छ, टेबल दिया छ। यो टेबलमा चाहिँ विभिन्न रेटहरू छ, ठिक छ। यो चाहिँ काठमाडौँ उपत्यकाको खानेपानी लिमिटेड मुख्य कार्यालय त्रिपुरेश्वरको श्रावण 1 गते 2070 श्रावण 1 बाट लागू भएको एउटा महसुल दर तालिका हो, एउटा रेटवाला तालिका हो। यहाँनिर कति लिटर पानी युज गरे कति रुपियाँ तिर्नुपर्छ भन्नेवाला। यहाँनिर पाइपको साइजहरू दिया छ। यहाँनिर आधा इन्च, यो 0.75 इन्च, 1 इन्च, 1.5 इन्च, 2 इन्च, 3 इन्च, 4 इन्च भनेर यहाँनिर चाहिँ पाइपको साइजहरू दिया छ। अनि यहाँनिर चाहिँ कति लिटर भनेर यहाँनिर युज गरेको लिटरहरू यहाँनिर दिएको छ, 10,000, 27,000, यो यस्तै छँदै छ। अब त्यस्तै न्यूनतम युनिट भनेको 10 युनिट, 27 युनिट, के हो के हो म बुझाउँछु है। अनि यहाँनिर के दियो त, मिटर जडान भएका धाराहरूमा न्यूनतम कायम गरिएको मूल्य रु 100, अनि बढी पानी प्रयोग हुँदा आयतनका आधारमा भनेको प्रति हजार लिटरमा रु 32। अब यहाँनिर के हो त यो टेबल कन्फ्युजिङ छ भनेपछि एकदम सजिलो छ, कन्फ्युजिङ छैन। यहाँ हेर्नुहोस् है, म बताउँछु, एकदम सजिलो छ। हजुरले यति बुझ्नुहोस् क्वेसनमा, जस्तै यहाँनिर हेर्नुहोस् त, यो कति भन्यो, 1/2 भनेको आधा, आधा इन्च भन्यो भनेपछि हजुरले चाहिँ हिसाब बनाउँदाखेरि यो आधा इन्च यो वाला यहाँनिर लेखाएको छ भने यसको अगाडिपट्टि मात्र हेर्ने, यो तल हेर्नु पर्दैन, यहाँनिर अरू कुराहरू हेर्नु पर्दैन, अरू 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 साइजको लागि हो यहाँनिर अरू अरू दिया। अब यहाँनिर चाहिँ हजुरले आधा इन्च क्वेसनमा भन्यो भने यहाँनिर यो आधा इन्च खोज्ने अनि यसकै अगाडिपट्टि हेर्ने, जुन त्यहाँ साइज भनेको छ नि पाइपको, त्यही साइज यहाँनिर खोज्ने अनि त्यसको अगाडि भन्ने। जस्तै 2 इन्च भन्यो भने 2 खोजौँला अनि यसको अगाडिपट्टिको कुराहरूलाई हामी हेर्ने भयौँ, बुझ्ने भयौँ। जस्तै अब यहाँ आधा इन्चको के छ त, आधा इन्चको पाइप छ भने त्यसमा के के कुराहरू छ यहाँनिर ध्यान दिनुपर्ने। जस्तै यहाँनिर यो 10,000 लिटरको न्यूनतम युनिट 10 हो भने हो। यसको मतलब के भन्दाखेरि 10,000 लिटर भने 10 युनिट हो, 10,000 लिटर भने 10 युनिट हो, 20,000 लिटर भने 20 युनिट हो, 9,000 लिटर भने कति होला, 9 युनिट, 10,000 भने 10 भयो, 9,000 भने 9, 8,000 भने 8, 1,000 भने 1, भनेपछि 1,000 लिटर भनेको कति युनिट, 1 युनिट, 2,000 लिटर भनेको 2 युनिट हो। भनेको 10,000 लिटर भनेको कति युनिट रहेछ, 10 युनिट, 27,000 भनेको 27 युनिट, 56,000 भनेको 56 युनिट, 1,55,000 भनेको 1,00,155 युनिट रहेछ। अब हजुरको चाहिँ यहाँनिर आधा इन्चको पाइपको कुरा गर्ने हो भनेपछि यदि 10,000 लिटर अथवा 10 युनिट पानी खपत गर्छ, युज गर्छ हो, त्यसो गर्छ भनेपछि त्यहाँनिर चाहिँ हजुरले 10,000 मात्र युज गरेको छ है, 10,000 अथवा 10,000 कम, 10,000 भन्दा कम हो, त्यति मात्र युज गर्छ भनेपछि उसले न्यूनतम कायम गरिएको मूल्य छ भनेको यति मात्रै पानी युज गर्छ अथवा पानी कम युज गर्छ, 10,000 भन्दा अथवा 10 लिटर 10 युनिटभन्दा पानी कम युज गर्छ भनेपछि त्यहाँनिर चाहिँ उसले 100 रुपियाँ मात्र तिर्नुपर्छ। भनेको 10,000 मात्र युज गर्यो, 10,000 लिटर मात्र पानी युज गर्यो भने कति रुपियाँ तिर्नुपर्ने रहेछ, 100।
अब यो 32 के हो त? 32 के हो भनेपछि यदि यो 10 युनिटभन्दा अथवा 10,000 लिटरभन्दा बढी पानी युज गर्छ भनेपछि 10 युनिटभन्दा जति पनि युनिट बढी पानी युज गर्छ, 10 युनिटभन्दा जति युनिट बढी पानी युज गर्छ त्यो पानीको प्रत्येक युनिटको 32 रुपियाँ लाग्छ। भनेको 10,000 सम्म भनेको 10 युनिटसम्म पानी युज गर्छ। सुन्नुहोस् है, 10 युनिटसम्म पानी युज गर्छ भनेपछि त्यो 10 युनिट पानी युज गरेको उसले मिनिमम कति रुपियाँ तिर्नुपर्छ? 100 रुपियाँ। 10 युनिट पानी युज गरेको मिनिमम कति तिर्नु पर्यो? 100 रुपियाँ। 10 युनिटभन्दा जति बढी युनिट पानी युज गर्छ है, 10 युनिटभन्दा जति बढी युनिट पानी युज गर्छ त्यो प्रत्येक युनिटको 32 रुपियाँ तिर्नुपर्छ। मानौ 2 युनिट बढी पानी युज गर्यो, 10 भन्दा 2 बढी भनेको 12 युनिट, 12 युनिट पानी युज गर्यो भनेपछि 12 युनिटमध्ये 10 युनिटको उसले 100 रुपियाँ तिर्नु पर्यो। 12 युनिटमध्ये बचेको 2 युनिटको उसले कति तिर्नु पर्यो त? प्रत्येक एक युनिटको 32 हो भने 2 युनिटको 2 गुणा 32 भनेको 64 हो। भनेको 12 युनिट पानी युज गर्छ भनेपछि 100 त तिर्ने नै भयो, प्लस 10 भन्दा बढी कति छ त? 2 युनिट बढी छ भनेपछि 2 इन्टु 32 हुने भयो क्या। 2लाई चाहिँ 32ले गुणा गर्ने अनि जति आउँछ त्यति तिर्नु पर्यो है। त्यस्तै अब ल यहाँ एक इन्चवाला हेरौँ ल। एक इन्चको के छ त नियमहरू के के छ त भन्दाखेरि न्यूनतम उपभोग भनेको मिनिमम उसले 56,000 लिटर पानी युज गर्छ त्यो मान्छेले, त्यो घरमा 56,000 पानी युज गरेछ अथवा 56 युनिट पानी उपभोग भयो है। न्यूनतम कति युनिट पानी उपभोग भयो? 56 युनिट भनेको 56,000, एक युनिट भनेको 1,000 हो, 56 युनिट भनेको 56,000, 5 युनिट भनेको 5,000 हो है। यस्तै 56 युनिट यदि पानी युज गर्छ भनेपछि त्यसले चाहिँ न्यूनतम कति रुपियाँ तिर्नुपर्छ? 56 अथवा 56 भन्दा कम जति पनि पानी युज गर्छ यो 1 इन्चवाला पाइप भएको घरमा यदि 56 युनिट हुन्छ युज अथवा त्योभन्दा कम हुन्छ युज भनेपछि उसले यो 3960 रुपियाँ त तिर्नुपर्छ है। यो एक इन्च पाइप भएको, 1 इन्चको साइजको पाइप भएको घरमा यदि 56 युनिट अथवा 56 युनिटभन्दा कम जति पनि पानी युज हुन्छ त्यो पानी युज गरे बापत उसले 3960 रुपियाँ तिर्नुपर्छ। यो न्यूनतम है, यति त तिर्नै पर्छ। अब यो 71 के हो त? 71 के हो भन्दाखेरि यो 56 भन्दा जति बढी हुन्छ युज हुन्छ, 56 भन्दा जति पनि युनिट बढी युज हुन्छ त्यो घरमा त्यतिको प्रत्येक युनिटको जति पनि बढी युनिट बढी भएको छ नि त हो, त्यो प्रत्येक युनिटको 71 रुपियाँ तिर्नुपर्छ। मानौँ ल 56 हो, 56 युनिट भन्दा कति युनिट बढी युज भयो त त्यो भन्दाखेरि मानौँ ल 4 युनिट युज बढी भयो भनेपछि त्यो 4 युनिटलाई हामीले यो 71ले गुणा गर्ने भयो। 71ले के गर्ने भयो? गुणा गर्ने भयो है। अब म क्वेसनहरू बनाएर बुझाउँछु, यति बुझ्नुहोस् कि यो 10,950 त उसले तिर्नै, सरी यो होइन है, यो 3960 त उसले तिर्नै पर्छ, 56 यो त तिर्नै पर्छ, चाहे पानी युज गरोस् चाहे पानी युज नगरोस्, किनभने न्यूनतम पानी युज गरेपछि यति त तिर्नै पर्छ। अनि यो 71 रुपियाँ के को हो भन्दाखेरि यो 56 युनिटभन्दा जति बढी पानी युज गर्छ नि त, जति बढी युनिट उपभोग हुन्छ त्यहाँनिर खपत हुन्छ हो, त्यो प्रत्येक युनिटको उसले 71 तिर्नुपर्छ क्या। एक युनिटको 71, 2 युनिटको 2 इन्टु 71, 3 युनिटको 3 इन्टु 71, 10 युनिट बढी युज गर्यो भने 56 भन्दा 10 भनेको 66 युनिट, 66 आयो भनेपछि 56को 3960, बचेको 66 मध्ये 56को 3960, अनि बचेको 10 युनिटको 71 इन्टु 10 गर्ने के, 10 इन्टु 71 अथवा 71 इन्टु 10 गर्ने, त्यो पनि हामीले चाहिँ पैसा दिनुपर्छ। यस्तै विभिन्न रेटहरू लेखाएको छ, त्यस्तै हो। अरू यहाँनिर हजुरले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ पढेर। अब यहाँ हेर्नुहोस्, यहाँनिर नोट भनेर केही पनि लेखाएको छ कुरा, एउटा कुरा, उपयुक्त महसुलमा कम्पनीले लिँदै आएको ढल सेवा बापतको 50% थप महसुल कायम हुनेछ भनेको छ। भनेको जुन हाम्रो यो यसपछि जुन एउटा बिल रकम बन्छ नि त, त्यो महसुल एउटा महसुल बन्ला नि त, पैसा यति पैसा तिर्नुपर्छ है भन्ने बन्ला नि त यो पानी युज गरे बापत। त्यो पानी युज गरेको त ठिकै छ, अब जति बिल बन्छ नि त हो त्यसको चाहिँ त्यसमा चाहिँ 50% थप हुने भयो, एउटा पैसा चाहिँ थप तिर्नु भयो। त्यस जति रकम आउँछ बिलमा पानी युज गरे बापत, त्यो पानीमा, त्यो पानी युज गरेको बिलमा, त्यो पानी युज गरेको रकममा, त्यो पानी युज गरेको महसुलमा, त्यो रकम अथवा महसुलमा चाहिँ हामीले चाहिँ त्यही रकमको 50% बढी पानीको बिल तिर्नुपर्छ। भनेको यहाँ महसुल तिर्नुपर्छ हामीले चाहिँ 50% बढी। के को 50% बढी के को हो त यो 50% बढी भनेको ढल सेवा बापत हजुरको घरमा पानी ल्याइदिएको छ नि त, हो त्यही पानी ल्याइदिएको बापत उसले 50% बढी चाहिँ उसले चाहिँ तिर्नुपर्ने रहेछ। त्यो घरवालाले जति बिल आउँछ त्यसको 50% थप चाहिँ तिर्नु पर्यो। अनि अब तिरेन भने के हुन्छ त? केही न केही त हुनु पर्यो।
है, जरिवानाहरू त लगाउनु पर्यो, अथवा छिटो तिर्छ भने केही फाइदा छ कि, छुट पाइन्छ कि, त्यस्तो कुरा हो भने हुनु पर्यो। जस्तै यहाँनिर हेर्नुहोस्, भुक्तानी बिल वितरण भएको मितिले भनेको भुक्तानी कहिले गर्छ त, पैसा तिर्न कहिले जान्छ त त्यो बिलमा आएको भनेपछि यहाँनिर के छ त भन्दाखेरि छुट अथवा जरिवानाको व्यवस्था रहेको छ। यदि त्यो मान्छेले पहिलो र दोस्रो महिनाभित्र त्यो पैसालाई तिर्नको लागि गयो भनेपछि 3% छुट पाउने रहेछ। पहिलो र दोस्रो महिनाभित्र गयो भने कति प्रतिशत छुट? 3% हो। जति रकम आउँछ नि त हो त्यसको कति प्रतिशत छुट पाउँछ? 3% छुट पाउँछ। यदि तेस्रो महिनाभित्र जान्छ भनेपछि बिल अनुसार नै तिर्नुपर्छ, जति रकम हजुरको बिलमा आएको छ त्यति नै तिर्नुपर्छ, न छुट लाग्छ भनेको न छुट पाइन्छ न जरिवाना लाग्छ। यदि अब पहिलो पनि गएन, दोस्रो पनि गएन, तेस्रो महिनासम्म पनि गएन, अब चौथो महिनामा तिर्न गयो त्यो मान्छे भनेपछि 10% जरिवाना लाग्छ, भनेको 10% बढी रकम तिर्नुपर्छ। अब त घाटा हुन्छ यहाँ, जति ढिलो गयो त्यति घाटा। अब पाँचौँ महिनाभित्र गयो भनेपछि 20% लाग्छ। अब पाँचौँ महिनाभन्दा पनि पछाडि गयो, छैटौँ, सातौँ, आठौँ अथवा 1 वर्ष 2 वर्ष कहिले जान्छ हो त्यस्तो अनुसार गयो त्यो बिल तिर्न भनेपछि 50% जरिवाना लाग्छ अरे। भनेको पाँचौँ महिनाभन्दा पछि गयो भने कति प्रतिशत जरिवाना? 50% जरिवाना लाग्ने भयो। भनेपछि त यहाँनिर त घाटा छ यो तलहरू, माथि एउटामा फाइदा छ, 3% छुट पाइरहेको छ। यसमा चाहिँ जति रकम आएको छ त्यही अनुसार तिर्नु पर्यो। तेस्रो महिनामा गयो भनेपछि, त्योभन्दा पछि गयो त यहाँनिर जरिवाना नै छ, 10, 20, 50 भनेर यहाँनिर जरिवाना दिएको छ अलग अलग मन्थको। अब हामी जाउँ यो अभ्यासमा। अभ्यासमा के भनेको छ त्यो क्वेसनहरूमा जाउँ। अभ्यासको क्वेसनहरू एकदमै सजिलो छ, हजुरले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। पहिलो क्वेसनमा के भन्यो भन्दाखेरि कोपिलाको घरमा आधा इन्च खानेपानीको पाइप जडान गरिएको छ। उक्त घरमा साउन महिनामा मिटर रिडिङ गर्दा हालको अङ्क 4225 छ। यदि साबिक अङ्क भनेको प्रिभियस रिडिङ 4225 रहेछ भने, अब यो गल्ती छ है, क्वेसन चाहिँ मिस्टेक छ। यहाँनिर हेर्नुहोस्, यदि साबिक अङ्क, यहाँ पनि हेर्नुहोस्, यो पनि सेम छ, यो पनि सेम छ, अनि यो पछाडि भने रहेछ, यो यति रहेछ भने चाहिँ यो भाषा मिलेको छैन नि त। यहाँनिर चाहिँ यो वाला चाहिँ होइन है, यो वाला चाहिँ होइन। यति हेर्नुहोस्, यदि साबिक अङ्क 4197 रहेछ भने अगाडि पृष्ठमा उल्लेखित महसुल तालिकाका आधारमा तलका प्रश्नहरू समाधान गर्नुहोस्। अब हामीलाई के दियो त, एउटा यो आधा इन्चको पाइप रहेछ त्यो घरमा, यति साइजको पाइप रहेछ। अनि अहिलेको र हालको अङ्क भनेको प्रेजेन्ट रिडिङ 4225 छ, अनि साबिक अङ्क 4197 छ। भनेको एउटा हामीलाई हालको अङ्क दियो, हालको अङ्क दियो, एउटा के दियो, साबिक अङ्क दियो। हालको अङ्क 4225, साबिक अङ्क 4197। अब यो साबिक अङ्क के हो, हालको अङ्क के हो, यो चाहिँ हजुरले चाहिँ यदि हाम्रो भिडियो पहिलो भिडियो हेर्नु भएको छ यही अभ्यासको भनेपछि, अभ्यास 4.1 को पहिलो भिडियो हेर्नु भएको छ भनेपछि यहाँनिर चाहिँ हजुरले बुझ्नुहुन्छ साबिक अङ्क भनेको के हो, हालको अङ्क भनेको के हो। त्यहाँ पनि हजुरले चाहिँ एकचोटि भिजिट गर्नुहोला, त्यो भिडियोलाई पनि हेर्नुहोला। म यहाँ बताउँछु हालको अङ्क भनेको के हो भन्दाखेरि जुन दिन चाहिँ है हजुरको जुन महिनामा चाहिँ रिडिङ भयो नि त, जुन चाहिँ महिनामा चाहिँ हेर्नको लागि आयो पानीवाला जुन हाम्रो घरमा आउँछ नि त, कति छ एक महिनाको एकचोटि आउँछ हो, त्यो महिनामा जुन महिनामा हजुरको यो बिल आउँछ नि त हो, त्यो महिनाको अङ्क भनेको 4225 रहेछ यो कोपिलाको घरमा। अनि साबिक अङ्क भनेको के त, साबिक अङ्क भनेको त्यो महिनाभन्दा अगाडिको महिनाको अङ्क 4197 रहेछ, प्रिभियस रिडिङ के अगाडिको। हालको अङ्क भनेको प्रेजेन्ट रिडिङ अहिले कति छ त, मिटरमा कति आयो त, त्यो मिटर हेर्ने बेला कति छ, 4225 छ। साबिक अङ्क भनेको त्योभन्दा पहिलाको 4197 रहेछ, त्योभन्दा पहिलो मन्थको कति रहेछ, अघिल्लो मन्थको कति रहेछ, 4197 रिडिङ आएको रहेछ। भने अब अगाडिको जुन तालिका दिएको छ नि त्यसको आधारमा यिनीहरूको समाधान गर्नु छ। अब हामीलाई के के भन्यो त पहिलो क्वेसनमा, कोपिलाले उक्त महिनाको 50% ढल सेवा बापत कति महसुल तिर्नुपर्ने रहेछ। अब हामीलाई भनेको थियो नि त 50% थप रकम राख्छ है, ढल सेवाको 50% थप रकम तिर्नुपर्छ हो, त्यो कति रकम तिर्नु पर्यो त, कति महसुल तिर्नु पर्यो त्यो निकाल्ने। जम्मा बिल रकम कति हुन्छ भनेको फाइनल एमाउन्ट कति आउँछ, फाइनल बिल कति आउँछ त त्यो निकाल्नु पर्यो हामीले। अनि बिल वितरण भएको भनेको त्यसको हातमा रिडिङ भएको दिनबाट पहिलो र दोस्रो महिनाभित्र बिल बुझाएमा कोपिलाले कति महसुल बुझाउनुपर्छ। अब पहिलो र दोस्रो महिनामा चाहिँ यदि ऊ बिल बुझाउन गई भनेपछि महसुल बुझाउन गई भनेपछि कति आउँछ त, कति तिर्नुपर्छ त त्यो निकाल भन्यो। यदि अर्को क्वेसन है, यो एउटा क्वेसन भयो, अर्को क्वेसन के भनिएको छ त, बिल वितरण भएको तेस्रो महिनाभित्र महसुल बुझाएमा उनले कति रकम तिर्नुपर्छ। अब तेस्रो महिनामा गए कति तिर्नु, यहाँ पहिलो र दोस्रो महिनामा गए कति तिर्नु पर्ला, यदि तेस्रो महिनामा गइन् भने कति तिर्नु पर्ला।
त्यो सोधेको छ हामीले। यो चाहिँ कसरी सल्भ गर्ने त? अगाडिको टेबललाई हेरेर सल्भ गर्ने है। सुरुमा के के दिएछ यो क्वेसनहरू हामी लेखौँ। ल, क्वेसन नम्बर 1 मा के भन्यो त? क्वेसन नम्बर 1 मा हामीलाई चाहिँ यहाँनिर हालको अङ्क दिएको छ, यसलाई लेखौँ है। यहाँनिर गिभन कुराहरू लेखौँ। गिभन के के छ, यहाँ के के दिएको छ त, दिएको कुराहरू लेखौँ। गिभन चाहिँ सुरुमा चाहिँ हालको अङ्क छ। हालको अङ्क कति छ त? 4225 छ है, 4225 छ। अनि यहाँनिर साबिक अङ्क भनेर दिएको छ, यो पनि लेखौँ। साबिक अङ्क कति छ त? 4197 छ। अब यति हालको अङ्क र साबिक अङ्क दिने बित्तिकै के गर्ने त? हजुरलाई थाहा छ, हालको अङ्क र साबिक अङ्क दियो भने के निकाल्ने त? हामीले किन दिएको यो दुईवटा कुरा? यो चाहिँ मैले अघिल्लो भिडियोमा पनि बताएको थिएँ। यदि त्यो रेगुलर भिडियो हेर्नेवाला हुनुहुन्छ भने हजुरलाई त थाहा होला। अब यहाँनिर किन दिएको भन्दाखेरि हालको अङ्क किन दियो, साबिक अङ्क किन दियो भनेपछि हामीले चाहिँ कति युनिट पानी युज गऱ्यौँ त त्यो निकाल्नको लागि दिएको। कति युनिट पानी युज गऱ्यौँ, अब त्यो भनेको के निकाल्ने भन्दाखेरि खपत गरेको पानी निकाल्ने क्या, खपत पानी निकाल्ने। खपत पानी कसरी निकाल्ने त? योबाट यसलाई घटाउने के, हालको अङ्कबाट साबिक अङ्क घटाउने। कति युनिट पानी युज गरेछ, कति युनिट पानी खपत गरेछ त्यो चाहिँ निकाल्ने। ल, 4225बाट के गर्ने, 4197 माइनस गर्ने। ल गरौँ, 4225मा 4197 घटाउने। यो आयो हजुरको 28, भनेको 28 युनिट भयो। कति युनिट? 28 युनिट। 28 युनिट पानी के भयो त त्यो महिनामा खपत भयो, भनेको युज भयो यति युनिट। 28 युनिट भनेको कति लिटर? 28,000 लिटर है। अगाडि भनेको मैले 28 युनिट भनेको कति युनिट लिटर हो? 28,000। अब यति दियो। अब क्वेसन सोध्यो, ढल सेवा बाबत कति रकम कति महसुल बुझाउनु पर्छ भनेको छ नि त। योभन्दा पहिला चाहिँ यो युनिट छ नि त, यसलाई हामी दुई भागमा बाँडौँ। हामीले चाहिँ अघिल्लो भिडियोमा पनि बाँडेका थियौँ है, यो भिडियोमा पनि बाँडिरहेछौँ है। कसरी बाँड्ने हजुरलाई थाहा नै छ होला, थाहा छैन भने हेर्नुहोस्। 28 युनिटलाई चाहिँ अब यहाँनिर चाहिँ टुक्रा टुक्रामा पार्ने, दुईवटा टुक्रा पार्ने। यो पाठमा चाहिँ दुईवटा टुक्रा पार्ने। दुईवटा टुक्रा कसरी पार्ने त, कस्तो टुक्रा बन्यो बुझ्नु भएन भनेपछि यहाँ हेर्नुहोस् है, यो कति आएको छ यो याद गर्नुहोस्, 28 आएको छ नि त। कति इन्चको पाइप हो, कति इन्चको पाइप हो यो? आधा इन्चको, 1/2 इन्चको पाइप हो। भनेपछि हेर्नुहोस् 1/2 इन्च, यो इन्च हो है, इन्चको सिम्बोल हो यो भने, यो इन्चको सिम्बोल हो, 1/2 हो। 1/2 इन्चको लागि कति भागमा बाँड्ने त? 28 युनिट आएको छ नि त, 28लाई कति भागमा बाँड्ने भन्दाखेरि यहाँ हेर्नुहोस् न्यूनतम कति छ, 10 छ नि। भनेपछि यहाँनिर सुरुमा हामीले 10 लेख्ने, सुरुमा कति लेख्ने 10, अनि प्लस अब कति बच्यो त, 28 मध्ये 10 लेख्यौँ भने कति बच्यो, 18 बच्यो नि त। 18मा 10 जोड्दाखेरि 28 हुन्छ हो। यो दुईवटा युनिटमा हामीले चाहिँ के गर्ने, यसलाई चाहिँ विभाजन गर्ने। किन गर्यौँ अब थाहा हुन्छ, किन गर्यौँ भन्दाखेरि यहाँनिर चाहिँ अलग अलग रेट हुन्छ क्या। न्यूनतमको कति रेट, त्योभन्दा बढी युज गर्यो भने कति रेट। जुन हेर्नुहोस् त न्यूनतम 100 छ, त्योभन्दा बढी युज गर्नेको लागि कति छ त, यो 32 लिटर छ, 32 रुपियाँ छ प्रत्येक लिटरको, प्रत्येक युनिटको है, सरी प्रत्येक युनिटको कति रुपियाँ छ, 32। भनेपछि अब हामीले के निकाल्नु पर्यो त, यो दुईवटा कुराबाट के निकाल्ने भन्दाखेरि चाहिँ जम्मा महसुल यहाँनिर के गर्ने, निकाल्ने। जम्मा महसुल, अब यहाँनिर के गर्ने, जम्मा महसुल निकाल्ने। महसुल, जम्मा महसुल, जम्मा महसुल कसरी निकाल्ने, 10 मिनिमम कति हो, 10 युनिट युज गरेको कति छ, मिनिमम कति छ, यहाँ न्यूनतम कति छ, 100 छ। भनेपछि यसको 10 युनिटको कति भयो, 100 भयो, प्लस छ, प्लस लेख्ने। यो 18 छ, यो 18 को युनिटको कति होला त भन्दाखेरि एकको 32 हो, एक युनिट युज गरेको 32 हो भने 18 को कति हुन्छ त, 18 गुणा 32, 18लाई 32ले गुणा गर्ने। ल अब यो 100को त 100 भयो, प्लस 18 इन्टु 32 गर्दाखेरि कति हुन्छ त, 18 इन्टु 32 कति भयो, 576 भयो, 576 भयो, 576। ल अब यो दुइटालाई जोड्दाखेरि कति भयो त, रु 676 भयो क्या, 576मा 100 जोड्दाखेरि 676। अब हामीलाई यसपछि के गर्ने भन्दाखेरि अब यो जुन रकम आयो नि त, यो रकममा चाहिँ यो यहाँनिर लेखा पनि छ, यो 50% थप महसुल लाग्छ। किन लाग्छ, ढल सेवा बापतको महसुल लाग्छ। भनेपछि अब हामीले के गर्ने त, यो रकमको 50% रकम अझ तिर्नु पर्यो ढल सेवा बापत, त्यही लेख्ने। ल ढल ढल सेवा बापतको महसुल, ढल सेवा बापतको महसुल, ढल सेवा बापतको महसुल निकाल्दाखेरि बापत है, बापतको महसुल बराबर कसरी निकाल्ने त? यसको 50% लाग्छ। कसको 50%? यो यहाँनिर लेखेको छ है, ढल सेवा बापतको महसुल कति लाग्छ त? 50% बढी थप महसुल लाग्छ। ढल सेवा बापत कति प्रतिशत थप महसुल लाग्छ? 50% थप महसुल लाग्छ। भनेपछि यसको 50%, कसको 50%? 676को जुन हाम्रो यो जम्मा महसुल आयो नि त, यसको 50% थप लाग्छ के। 676को 50% निकाल्ने हामीले अब, अनि त्यसमा जोड्ने पछि फाइनल रकम आउँछ। यसको 50% कति होला? ल यहाँ रुको रु लेख्ने, 676को 676, कोलाई हटाउनुको लागि हामीले गुणा लेख्छौँ, अनि यो 50को 50 हुन्छ, प्रतिशतलाई पनि हटाउनु छ भने 100ले भाग गर्छौँ। ल अब यसलाई के गरौँ, हिसाब गरौँ। ल सुरुमा त यो 676लाई 50ले गुणा गरौँ, 676 गुणा 50, अनि यसलाई चाहिँ अब भाग गर्नु छ 100ले भनेपछि भाग पनि गरौँ, 100ले भाग गरौँ। यो आयो 338, भनेको रु कति आयो अब यहाँनिर? रु 338 रुपियाँ। अब हाम्रो यो क को आन्सर हो। हामीलाई सोधेको थियो नि त ढल सेवा बापतको महसुल निकाल भनेको थियो, हो यो क को आन्सर भयो। यहाँनिर त्यही भनेको थियो, हेर्नुहोस् है, यो ढल कोपिलाले उक्त महिनाको 50% ढल सेवा बापत कति महसुल तिर्नु पर्ने, 50%का दरले कति तिर्नु पर्यो त ढल सेवा बापत भनेपछि कति तिर्नु पर्ने त? यति 338 रुपियाँ तिर्नु पर्यो। अब खमा के भन्यो, जम्मा बिल रकम कति हुन्छ? के भन्यो? जम्मा बिल रकम कति हुन्छ? अब यही हो, हामीले त यो निकालिसक्यौँ। यसबाट हामीले के निकाल्यौँ? जम्मा महसुल निकाल्यौँ। यो न्यूनतम र 32लाई 18ले गुणा गरेपछि जम्मा निकाल्यौँ, यो जम्मा महसुल निकाल्यौँ। अब हामीले चाहिँ जम्मा बिल रकम निकाल्ने, त्यो सुरुमा जम्मा महसुल निकाल्यौँ, अब के निकाल भनेको चाहिँ यहाँनिर जम्मा बिल रकम निकाल। अब बिल रकम पनि निकालौँ। ल ख नम्बरमा के गरौँ, जम्मा बिल रकम निकालौँ। बिल रकम, जम्मा बिल रकम, जम्मा बिल रकम कसरी निकाल्ने त? यो र योलाई जोडिदिने, त्यही हो। यो जुन जम्मा महसुल र ढल सेवा बापतको महसुल, यो दुइटै महसुललाई के गरिदिने, जोडिदिने। ल के गर्ने, 676 र रु 338लाई जोडिदिने, रु 676 ल 338लाई जोडिदिने। ल 676 प्लस 338, यो आयो हाम्रो 1014, 1014 आयो, 1014, 1014 आयो। जम्मा बिल रकम कति भयो त? 1014 भयो। अब यहाँनिर हेर्नुहोस् त, बिल वितरण भएको पहिलो र दोस्रो महिनाभित्र बिल बुझाएमा कोपिलाले कति महसुल बुझाउनुपर्छ? अब कति कुन महिनामा? पहिलो र दोस्रो महिनामा भित्र चाहिँ के भयो, बिल बुझायो भनेपछि ल ग नम्बरमा के हुन्छ त? पहिलो र दोस्रो महिनाभित्र बिल बुझायो भने कति रुपियाँ तिर्नुपर्छ यो सोध्या हो नि त। ल हेर्नुहोस्, अब यहाँ यदि पहिलो र दोस्रो महिनाभित्र बिल बुझाएपछि 3% छुट पाइन्छ। अब हामीले त छुट पाइने रहेछ भनेपछि छुट रकम निकालौँ। हेर्ने है यहाँ अगाडिपट्टि, यदि जरिवाना पाइन्छ भने जरिवाना लाग्छ भने जरिवाना निकाल्ने, छुट पाइन्छ भने छुट निकाल्ने। सुरुमा के गर्ने हामीले त छुट निकाल्नु पर्ने रहेछ, किनकि यसले त पहिलो र दोस्रो महिनाभित्र बुझायो भने छुट पाइन्छ भनेपछि यहाँनिर के निकाल्ने, छुट रकम निकाल्ने, छुट रकम निकाल्ने। छुट रकम कसरी निकाल्ने त? छुट रकम यो जम्मा बिल रकम कति आएको छ त्यसको 3%, यहाँनिर 3% भन्यो नि त, यो छुट कति पाइन्छ? 3% पाइन्छ। छुट कति? 3%। कसको 3% त? यो 1014को, 1014को 3% निकाल्ने। छुट रकम कसरी निकाल्ने? यो जुन बिल रकम छ नि त, जम्मा बिल रकम, यो 1014को कति प्रतिशत? 1014को 3% निकाल्ने। र रु भने रु हुने भयो, 1014को 1014, कोलाई हटाउनुको लागि गुणा थप्ने भयौँ, 3को 3 हुने भयो, प्रतिशतलाई हटाउनु छ भने 100ले भाग गर्ने भयौँ। र अब कति रुपियाँ आउँछ त यो निकालौँ। ल 1014लाई चाहिँ केले भाग गरौँ? गुणाले गरौँ, 3ले गुणा गरौँ, 1014 गुणा 3, अनि यति आयो। अब यसलाई चाहिँ भाग गर्नु पनि छ 100ले, भनेपछि यसलाई भाग पनि गरौँ, 100ले भाग गरौँ। यो आयो हाम्रो, यस्तो आउँछ भने यसलाई चाहिँ पोइन्टमा निकाल्नको लागि यहाँनिर चाहिँ यो फ्र्याक्सनबाट डेसिमलमा लग्नुको लागि यहाँनिर चाहिँ यो वाला छ, यसमा चाहिँ थिच्ने, अनि यो आउँछ, यो 30.42 आउँछ। यसलाई लेख्ने यहाँनिर 30.42, 30.42 रुपियाँ चाहिँ उसले छुट पाउँछ अरे है। छुट कति पाउँछ? यो 30.42 रुपियाँ चाहिँ छुट पाउँछ। अब 30 रुपियाँ 42 पैसा त छुट पायो। अब हामीलाई क्वेसन के सोध्यो त?
क्वेसन के सोध्यो त? बिल वितरण भएको पहिलो र दोस्रो महिनाभित्र बिल बुझाएमा कोपिलाले कति महसुल बुझाउनु पर्छ? कोपिलाले कति महसुल बुझाउनु पर्छ यो सोध्यो नि त। पहिलो र दोस्रो महिनामा बिल बुझाएपछि कति महसुल बुझाउनु पर्यो, तिर्नु कति पर्यो त? हो, अब तिर्नुपर्ने महसुल निकालौँ। अब यति रुपियाँ त छुट पायो भनेपछि त अलिकति कम तिर्नु पर्यो नि त। छुट पाएपछि अलिकति त कम तिर्नु पर्यो। कति कम तिर्नु पर्यो त? यति कम तिर्नु पर्यो भनेपछि यो 1014मा 30 रुपियाँ 42 पैसा चाहिँ छुट पाउँछ अरे। त्यही भएर अब के भयो त? छुट पायो भनेपछि हामीले के गरौँ अब? कति रुपियाँ तिर्नुपर्छ त्यो निकाल्ने हो नि त। तिर्नुपर्ने रकम निकालौँ। के गरौँ? तिर्नुपर्ने रकम, तिर्नुपर्ने रकम निकालौँ ल। तिर्नुपर्ने रकम कसरी आउँछ? जुन 1014 भएको थियो नि त जम्मा बिल रकम, 1014मा माइनस गर्ने छुट रकमलाई रु कति रुपियाँ छुट रकम हेर्नुहोस् 30 रुपियाँ 42 पैसा। यो 1014मा चाहिँ यो छुट रकमलाई माइनस गर्ने, 30 रुपियाँ 42 पैसालाई के गर्ने? माइनस गर्ने, माइनस 30 रुपियाँ 42 पैसा। अब यसमा यो घटाउँदा कति आउने रहेछ? 1014मा चाहिँ 30 रुपियाँ 42 पैसा घटाउँ, 1014मा चाहिँ माइनस गर्ने 30 रुपियाँ अनि 42 पैसा, 30.42 माइनस गर्ने कति आएको थियो? आन्सरहरू आयो, म आन्सर निकालेँ, यो आयो 983.58 रु 983.58 रुपियाँ तिर्नु पर्यो। अब तिर्नुपर्ने रकम कति रहेछ त? 983.58 रुपियाँ रहेछ। अब ग नम्बरमा के भन्यो हेरौँ है, घ नम्बरको हेरौँ। बिल वितरण भएको तेस्रो महिनाभित्र महसुल बुझाएमा उनले कति रकम तिर्नुपर्छ? अब तेस्रो महिनामा बिल बुझाएपछि कति तिर्नु पर्ला घमा, यो निकालौँ। तेस्रो महिनामा हेरौँ त, तेस्रो महिनामा के भनेको छ? बिल बुझाएपछि के हुन्छ? तेस्रो महिनाभित्र बिल बुझाएपछि बिल अनुसार तिर्नुपर्छ भनेको बिलमा जति रकम आएको थियो त्यति नै तिर्नुपर्छ। अब बिलमा कति रकम आएको थियो त? बिलमा कति रकम आएको थियो हेर्नुहोस्, बिल रकम कति थियो त? 1014 छ नि त। हो, अब छुट पनि हुँदैन, जरिवाना पनि लाग्दैन, जति बिल रकम थियो त्यति नै तिर्नुपर्छ। बिल रकम थियो 1014 भनेपछि उसले कति तिर्नु पर्यो त? 1014 नै तिर्नु पर्यो। भनेपछि अब हामीले के गर्ने? त्यही फेरि तिर्नुपर्ने रकम निकाल्ने। अब यहाँनिर लेखौँ, त्यही अलिकति लेखौँ, 3 महिना भित्र महसुल बुझाएमा 3 महिनाभित्र महसुल बुझाएमा तिर्नुपर्ने रकम बराबर कति त? जुन हाम्रो आएको थियो नि त बिल रकम, त्यही तिर्नुपर्छ, 1014 रुपियाँ तिर्नु। कसरी थाहा पाएँ मैले? यहाँनिर हेर्नुहोस् है, तेस्रो महिनाभित्र कति रुपियाँ तिर्नुपर्छ त? बिल अनुसार नै तिर्नुपर्छ जति आएको थियो। अब बिलमा कति आएको थियो? बिलमा कति आयो त? बिलमा हेर्नुहोस् यहाँ कति आयो, यो 1014 आयो भनेपछि 1014 नै के गर्नुपर्छ उसले तिर्नु पर्यो। ल, एक नम्बर क्वेसन चाहिँ फिनिस भएको छ। अब दोस्रो क्वेसन हेरौँ है। दोस्रोमा के भन्यो त? एउटा होटलमा 1.5 इन्चको पाइप लाइनबाट खानेपानी वितरण गरिएकामा यदि कुनै महिनामा जम्मा 423 युनिट पानी खपत भएछ। अब 1.5 इन्चको साइजको पाइप रहेछ, पाइपलाइन रहेछ, त्यो पाइपलाइनबाट कुनै एक महिनामा चाहिँ कति युनिट पानी खपत भएछ त? यो 423 युनिट पानी खपत भयो भने अगाडि पृष्ठमा दिएको खानेपानी महसुल दर तालिकाका आधारमा तलका प्रश्न समाधान गर्नुहोस् भनेको छ। अगाडिको प्रश्नहरूको सोलुसन गर्ने हामीले त अगाडिको भनेको यहाँनिरको क र ख को सोलुसन गर्ने। उक्त महिनामा ढल सेवा सहितको जम्मा महसुल कति हुने रहेछ? माथि चाहिँ ढल सेवा मात्र सोधेको छ, हेर्नुहोस् है, ढल सेवा बापत कति महसुल तिर्नुपर्ने रहेछ, ढल सेवा बापतको महसुल निकाल भनेको छ माथि ढल सेवाको बापतको है। यहाँनिर के भन्यो त? ढल सेवा सहितको भनेको चाहिँ यो ढल सेवा बापतको रकम सुरुमा निकाल्ने अनि योलाई जोड्ने है, जम्मा बिल रकम हामीलाई निकाल भनेको के ढल सेवा सहितको कति रकम तिर्नुपर्छ त्यो निकाल भनेको, जम्मा बिल रकम निकाल भनेको जम्मा महसुल कति हुने रहेछ यो निकाल भन्यो। यदि बिल वितरण भएको पाँचौँ महिनाभित्र उक्त महिनाको मात्र महसुल बुझाएमा कति रुपैयाँ जरिवाना तिर्नुपर्छ? अब त्यो महिनाको मात्र बिल बुझायो, कुन महिनामा गएर? पाँचौँमा गएर भने कति रुपियाँ तिर्नु पर्ला त भने अब 2 नम्बरको सोलुसन गरौँ। 2 नम्बरको अब यहाँनिर खपत युनिट हामीलाई दिएको छ, हालको अङ्क र साबिक अङ्क माथिको जस्तै गरेर दिएको छ नि, यहाँनिर डाइरेक्ट भनेको छ 423 युनिट पानी खपत भएछ। 423 युनिट पानी खपत भएछ भनेपछि यहाँ के के दियो त? खपत पानी कति युनिट? 423 युनिट। अब यो मैले भनेको छु यो युनिटलाई चाहिँ दुई भागमा विभाजन गर्ने। अब कुन कति कति भागमा विभाजन गर्ने त? अगाडि त हामीले 10 र 18 गऱ्यौँ, अब कति गर्ने त? अब यो 423 कति इन्चको पाइपलाइनबाट आएको पानीको यो वाला हो त, पानीको युनिट हो त भन्दाखेरि यो 1.5 इन्च भनेको 1.5 इन्चको साइज भएको पानीको पाइपलाइनबाट आएको। अब यहाँ हेर्नुहोस्, सरी, अब यहाँ हेर्नुहोस्, अब 1.5 इन्चको पाइपको साइजको यहाँनिर सबै कुराहरू दिएको छ। यसमा हेर्नुहोस् त न्यूनतम युनिट कति छ। माथि चाहिँ सुरुमा आधा इन्चको लागि 10 युनिट थियो न्यूनतम, त्यही भएर 10 प्लस बचेको वाला 10 प्लस 18 गऱ्यौँ। अब 1.5 इन्चको लागि 155 छ न्यूनतम भनेपछि यो के हुने भयो? सुरुमा त हामीले कति लेख्ने भयो यहाँनिर चाहिँ 155 युनिट लेख्ने भयौँ, 155 प्लस अब कति बच्यो त? 423मा 155 लेख्ने सुरुमा है, किनकि यहाँनिर न्यूनतम 155 भनेको चाहिँ 155 नै लेख्ने। यदि यहाँनिर चाहिँ 1 इन्चको वाला दिएको भए 56 लेख्थ्यौँ, 1 इन्च दिएको भए 56, 4 इन्चवाला दिया भएपछि यहाँनिर चाहिँ 4 इन्च पाइपको भनेको भएपछि हामीले के गर्थ्यौँ 1810 लेख्थ्यौँ न्यूनतम। अब यहाँनिर के भन्यो त 1.5 इन्च भएको हुनाले, 1.5 इन्च भनेको हुनाले हामीले के गर्यौँ 155 लेख्ने भयो यहाँनिर 155 प्लस अब 423 युनिटमध्ये 155 त लेखेँ, अब कति बच्यो त त्यसलाई यहाँनिर लेख्ने। यसलाई दुई भागमा विभाजन गर्ने, एउटा भाग यो भयो, एउटा यहाँनिर लेख्ने। अब कति लेख्ने त भन्दाखेरि 423 युनिटमध्ये 155 त लेख्यौँ, अब कति लेख्ने के गर्यौँ यसको लागि 423बाट कति लेख्यौँ 155 लेख्यौँ भनेपछि कति बच्यो त्यसलाई चाहिँ लेख्ने 268 युनिट के भयो बच्यो। 268 यहाँनिर के गर्ने लेख्ने, 268 यहाँनिर लेख्ने, यति युनिट भयो। अब 268 युनिट भयो। अब हामीले चाहिँ के गर्ने त जम्मा महसुल के गर्ने निकाल्ने। जम्मा महसुल कसरी निकाल्ने त? 155 युनिट युज गरेको न्यूनतम शुल्क कति हो त्यो थाहा हुनु पर्यो। हेर्नुहोस् त 155को कति छ 10,950 छ। कति छ 155 युनिट युज गरेको कति छ न्यूनतम शुल्क 10,950 छ भनेपछि यो यसको कति हुने भयो 10,000, यो रु 10,950 हुने भयो यसको त। अनि त्यसपछि यो प्लस छ, प्लस लेख्नुहोस्। अनि यो 268को कति होला त, 268को कति होला त, 268को कति होला त? यहाँ हेर्नुहोस् है, 1 युनिट युज गरेको, हेर्नुहोस् 1 युनिट युज गरेको 71 तिर्नुपर्छ। यो 155 भन्दा 1 युनिट बढी युज गर्यो 71 रुपियाँ त्यो युनिटको तिर्नु पर्यो। 2 युनिट बढी युज गरेपछि 2 इन्टु 71 होला, 3 युनिट युज गरेपछि 3 इन्टु 71 गर्नु पर्यो हामीले। अब यहाँनिर चाहिँ कति युनिट बढी युज गरे त 268 भनेपछि हामीले के गर्ने त 268लाई 71ले गुणा गर्ने, 268 गुणा 71 गर्ने। अब हेर्नुहोस् कति आउँछ, यति रुपियाँ आउने भयो। हेर्नुहोस् है के गरेँ मैले, कसरी निकाल्ने जम्मा महसुल। 155 भनेको न्यूनतम युनिट हो, न्यूनतम युनिटको लागि न्यूनतम शुल्क छ यहाँनिर कति छ यो 10,950 छ। 1.5 इन्चको लागि कति छ 10,950। यो 155 युनिट यदि युज भयो न्यूनतमका रूपमा भनेपछि 10,950 त हामीले तिर्नु पर्यो। अनि यो 71 के हो त भन्दाखेरि 155 भन्दा जति युनिट पनि बढी युज गर्छ त्यो घरमा, जति युनिट पनि जति त्यो होटलमा जति पनि युनिट बढी युज भयो त्यो प्रत्येक युनिटको कति तिर्नुपर्छ 71। एक युनिटको लागि 71 भने कसरी निकाल्ने भयो 1 इन्टु 71 71 आउने भयो। त्यस्तै अब 268 युज गर्यो भनेपछि 268 इन्टु 71 गर्ने भयो। 71लाई कतिले गुणा गर्ने 268ले गुणा गर्ने। अब हेरे गरी त्यही भएर 10,950 न्यूनतम भयो, 155को 10,950 भयो। अनि चाहिँ 268को लागि 268लाई 71ले गुणा गर्ने। ल कति भयो त दुईटालाई जोडेर हेरौँ। पहिला त यसलाई गुणा गरौँ, 268 गुणा 71, 268 गुणा 71 गर्दाखेरि कति आयो हेरौँ, यो यति आयो 19,028 आयो। अब यो 10,950लाई यसमा जोडौँ, 10,950 भनेपछि यो 29,978 आयो। कति आयो त 29,978। यति रुपियाँ त जम्मा महसुल भयो। अब ढल सेवा बाबत पनि लाग्छ, यहाँ हेर्नुहोस् 50% थप राख्छ नि त हो। अब हामीले चाहिँ ढल सेवा बाबतको महसुल पनि निकाल्नु पर्यो। ढल सेवा बापतको महसुल, ढल सेवा बापतको महसुल बराबर अब यसको 50% लाग्ने हो। हामीलाई थाहा छ यहाँनिर 50% भनेको छ, हेर्नुहोस् 50% भनेको छ भनेपछि हामीले यो रकमको जम्मा महसुलको कति प्रतिशत निकाल्नु पर्यो? 50%। रु 29,900, फेरि लेख्छु है, 29,978 को कति प्रतिशत? 50% निकाल्नु पर्यो। ल कति हुन्छ यसको 50% हेरौँ। 29,978 को ठाउँमा गुणा 50 को 50 प्रतिशतलाई हटाउनु छ, 100ले भाग गर्ने। ल यसलाई सल्भ गर्दाखेरि कति हुन्छ त? अब 29,978लाई 50ले गुणा गर्ने, गुणा यो आन्सरलाई कतिले गुणा गर्ने? 50ले गुणा गर्ने, कति आउँछ? यति आयो। यसलाई चाहिँ 100ले भाग गर्नु छ, भागा 100 गर्ने। अब भागा 100, भागा 100 गर्दाखेरि कति आउँछ हेरौँ। 14,989 आयो भनेपछि यसलाई लेखौँ 14,989 यति आएछ। ढल सेवा बाबतको महसुल यति आयो। हामीलाई क्वेसनमा के सोध्या हो त भन्दाखेरि हेर्नुहोस्, उक्त महिनामा ढल सेवा सहितको, ढल सेवा सहित भनेपछि ढल सेवालाई जोडेर जम्मा महसुल कति हुनेछ भनेर सोध्या हो। भनेको जम्मा बिल रकम कति हुनेछ सोध्या हो। यहाँनिर कमा के सोध्या हो? जम्मा बिल रकम सोध्या हो। अब हामीले के गर्नु पर्यो? जम्मा बिल रकम निकाल्नु पर्यो। जम्मा बिल रकम, जम्मा बिल रकम कसरी निकाल्ने? यो जम्मा महसुल र ढल सेवा बाबतको महसुललाई जोड्ने, यो र योलाई जोड्ने, यो र योलाई जोड्दाखेरि कति हुन्छ त्यो लेख्ने यहाँनिर। रु 29,978मा जोड्ने, के जोड्ने त? यो वाला जोड्ने, 14,989 जोड्ने, ढल सेवा बाबतको महसुल जोड्ने, 14,989लाई के गर्ने? जोड्ने। ल यसमा यो जोड्दा नि हुन्छ। हेर्नुहोस् है, मैले यो आन्सर यहाँनिर छ नि त, दुईचोटि हान्दैन, यसमा यो जोडिदिन्छु। यसमा के गरिदिन्छौँ? यो आन्सर भनेको हाम्रो चाहिँ यो भयो, यो 29,978लाई जोड्छौँ, 29,978लाई के गरिदिन्छौँ? एड गरिदिन्छौँ। 29,978लाई एड गर्दाखेरि यहाँनिर आयो हाम्रो 44,967 आयो। अब ख नम्बरमा के भनेको थियो? क को त आयो आन्सर। अब ख नम्बरको हेरौँ न है। ख नम्बरमा के भनेको थियो त? पाँचौँ महिनाभित्र उक्त महिनाको मात्र महसुल बुझाइमा कति रुपियाँ जरिवाना तिर्नुपर्छ। जरिवानाकै कुरा गरिरहेको छ, हामीलाई थाहा भइसक्यो जरिवाना तिर्नुपर्ने रहेछ। अब पाँचौँ महिनामा भने कति रकम जरिवाना तिर्नु पर्यो त उसले? अब जरिवाना निकाल्नु पर्यो हामीले त। यहाँनिर हेर्नुहोस्, जरिवाना निकाल्ने, जरिवाना कति हुने भयो त? हेर्नुहोस्, यहाँ पाँचौँ महिना भन्दा बढी भनेपछि यहाँनिर दिएको छ। अब पाँचौँ महिनाभित्र, भित्र हो नि त उसले तिरेको त, यहाँनिर भित्र भनेको छ क्वेसनले। हेर्नुहोस् है, पाँचौँ महिनाभित्र भनेको छ भने पाँचौँ महिनाभित्रको कति छ? हेर्नुहोस्, पाँचौँ महिनाभित्रको कति छ? यो 20% जरिवाना तिर्नुपर्छ। पाँचौँ महिनाभित्र बुझायो भने कति? 20% जरिवाना भनेको जरिवाना कति तिर्नु पर्यो? 20%। कसको 20% त? यो जम्मा बिल रकम जति आउँछ त्यसको 20%। छुट पनि यही जम्मा बिल रकमकै पाउने हो, जरिवाना पनि यसैको लाग्ने हो। यो 44,967 को 20% निकाल्ने हामीले चाहिँ। अब जरिवाना कति निकाल्ने त? 20%। 44,967 को 20% निकाल्ने, रुको रु हुने भयो। अनि चाहिँ 44,967 को 44,967 को ठाउँमा हामी गुणा लेख्ने भयौँ, 20 को 20 हुने भयो, प्रतिशतले हटाउनु छ भने 100ले भाग गर्ने भयौँ। अनि रु कति आउँछ त अब हेरौँ है गुणा गरेर। यो 44,967लाई 20ले गुणा गर्ने, यो हाम्रो आन्सर छ। यो 44,967लाई कतिले गुणा गर्ने? 20ले गुणा गर्ने। अनि भागा कतिले गर्ने त? 100ले भाग गर्ने, 100ले भाग गर्ने भनेको कति आयो त? 8,993.4, 8,993.4 यति रकम चाहिँ उसले अब के गर्नु पर्यो? जरिवाना तिर्नु पर्यो। अब हामीलाई क्वेसन यही सोध्या हो, जरिवाना कति तिर्नुपर्छ भनेको थियो। कति रुपियाँ जरिवाना तिर्नुपर्छ त? यति रुपियाँ हामीले चाहिँ उसले के गर्नु पर्यो? जरिवाना यति तिर्नु पर्यो। अब जरिवाना सहितको पनि निकालिदिउँ। ल अब जरिवाना सहित कति रकम उसले तिर्नु पर्यो त भन्दाखेरि जरिवाना सहितको रकम, सहितको महसुल अथवा बिल रकम जे भन्दा नि हुन्छ। ल रकमै भनौँ, बराबर रु कति हुने भयो त जरिवाना सहितको? अब हेर्नुहोस् है, जरिवाना बिना कति थियो?
यति थियो। जरिवाना सहित कति होला भन्दाखेरि यतिमा यसलाई जोड्ने, यो 44,967मा 8,993.4लाई हामीले चाहिँ के गरिदिने भयो, जोड्ने भयो। यो 93.4लाई चाहिँ हामीले के गरिदिने भयो, जोड्ने भयो। यसमा कति जोड्ने भयौँ हेर्नुहोस् है, यो जरिवाना हो, यो 8,993.4 यो भने जरिवाना हो। यो जरिवानामा हामीले के गर्ने भयौँ, यसलाई चाहिँ जुन बिल रकम थियो नि त यसलाई जोड्ने भयौँ। यसलाई चाहिँ हामीले चाहिँ 44,967लाई के गर्ने भयो, यसमा चाहिँ जोड्ने भयौँ, प्लस गर्ने भयौँ। यसले गर्दाखेरि हाम्रो आयो यो 53,960.4 पोइन्ट। अब हेरौँ, लेखौँ, यसलाई लेखौँ 53,960.4 रुपियाँ चाहिँ हामीले चाहिँ के गर्ने भयौँ, अब चाहिँ उसले चाहिँ तिर्नु पऱ्यो, हामीले चाहिँ होइन, उसले चाहिँ तिर्नु पऱ्यो। ल यति भयो। यहाँनिर चाहिँ हाम्रो चाहिँ दोस्रो क्वेसनको आन्सर पनि आइसकेको छ। अब सबै भइसक्यो। हेर्नुहोस्, सबै क्वेसनहरू भनेको दुईवटै क्वेसन थियो, दुईवटा क्वेसनभित्र पनि यहाँ चारवटा, यहाँ दुईवटा क्वेसन गरेर छवटा क्वेसन थियो। सब क्वेसन हामीले चाहिँ गरिसक्यौँ। अब चाहिँ अर्को पाठ टेलिफोन सम्बन्धी, अर्को अभ्यास टेलिफोन सम्बन्धी छ, यसको अभ्यास पनि म छिटो हाल्छु। त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ आजको यहीँनिर चाहिँ इन्ड गरौँ। र आजको लागि यति नै गरौँ। Thank you, take care, bye bye.
हम तोड़ गए जब तुम झुके, जब तुम झुके।